ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। ऊर्जा मन्त्री बस्नेतले अहिले नेपालसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता रहेको र अबको 3 महिनाभित्र थप 300 मेगावाट उत्पादन हुने बताउनुभयो। उहाँले आगामी 12 वर्षभित्र 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको विद्युत विकासको रोडम्याप र एक्सन प्लान तयार पारेको पनि बताउनुभयो। उहाँले वन क्षेत्र जग्गा प्राप्तिको सवालहरू कायम रहेको भन्दै नेपाल ऐन संशोधन मार्फत सम्बोधन गर्ने गरी सरकारले प्रक्रिया अघि बढाएको बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले सरकारले आगामी लगानी सम्मेलनलाई समेत दृष्टिकोण गरी केही नेपाल ऐन संशोधन मार्फत कानुनीहरूको नीतिगत सुधारको काम अघि बढाएको बताउनुभयो। उहाँले यसले लगानी मैत्री वातावरण निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोत र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण रहेको बताउनुभयो।
आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्टै हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर 12 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन गर्छौँ। राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 मा पुग्दछौँ। 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ। सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यी कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।
कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र ऊर्जा रहेको बताउनुभयो। उहाँले जलविद्युत लगायतका ऊर्जा आयोजनाको नियमित निर्माणले ऊर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौं व्यवसायीहरूको जीवनयापन रहेको जिकिर गर्नुभयो। उहाँले ऊर्जा आयोजना निर्माणको चरणमा 5 लाख भन्दा धेरै दक्ष, अदक्ष र अर्धदक्ष कामदारहरूले रोजगारी पाएको पनि बताउनुभयो।